नमस्कार सम्पूर्णमा, तपाईहरू हेर्दै हुनुहुन्छ युटिभी नेपाल। आज यो दृश्य हो एक दिवसीय विचार गोष्ठी कार्यक्रमको। नेपाल भारत बीचको मैत्री सम्बन्धलाई थप सुदृढ बनाउने उद्देश्यले सत्य सनातन मैत्री संघको आयोजनामा काठमाडौँमा शनिबार एक दिवसीय विचार गोष्ठी सम्पन्न भएको छ। संघका अध्यक्ष अनिल कर्णको अध्यक्षता तथा सुभाष चन्द्र यादवको संयोजकतामा आयोजित यस कार्यक्रममा पूर्व गृहमन्त्री विमलेन्द्र निधि प्रमुख अतिथि थिए। कार्यक्रममा पूर्व मन्त्री राजकिशोर यादव, जो पूर्व सञ्चार मन्त्री पनि उपस्थित हुनुहुन्थ्यो। डिना उपाध्यक्ष कपाल बाबा तथा मधेश प्रदेशका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंह र भारत प्रदेश स्तरीय मन्त्री तथा विधायकहरू विशिष्ट अतिथिको रूपमा सहभागी भएका थिए। कपाली बाबा श्री श्री 108 कपाली बाबा एकदम नै चर्चित बाबा, हतपति कुनै पनि प्रोग्राममा नपुग्ने, आफ्नो विशेष समय मिलाएर उपस्थित हुनुभएको थियो। नेपाल भारत सीमा क्षेत्रका आम नागरिकको सामाजिक, सांस्कृतिक, आर्थिक एवं समग्र विकासको लागि दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धको अवधारणा विषयमा केन्द्रित गोष्ठी भएको थियो। नेपाल भारत बीचको ऐतिहासिक सम्बन्ध, सांस्कृतिक निकटता, सीमा क्षेत्रका साझा समस्या, आर्थिक विकास, सामाजिक सद्भाव तथा विकास साझेदारीका विषयमा छलफल भएको थियो। वक्ताहरूले नेपाल भारत सम्बन्धलाई थप प्रगाढ बनाउन आपसी विश्वास, सहकार्य र सांस्कृतिक आदानप्रदान निरन्तर विस्तार गर्नुपर्नेमा जोड दिएका थिए। उनीहरूले सीमा क्षेत्रका नागरिकको जीवनस्तर सुधार, आर्थिक समृद्धि र सामाजिक सद्भाव प्रवर्धनका लागि दुवै देशका सरकारी निकाय, नागरिक समाज, सरोकारवाला निकायबीचका प्रभावकारी समन्वय र आफ्नो आफ्नो धारणा व्यक्त गर्नुभएका थिए। कार्यक्रममा साक्षर नेपालका महासचिव सागर यादव, नागरिकता अभियानी इन्द्रजित साफी, मधेश प्रदेशका नेता बिन्देश्वर प्रसाद यादव विक्की लगायतका सामाजिक अभियन्ता र 4 नम्बर प्रदेशका उम्मेद्वार, 4 नम्बर क्षेत्रका उम्मेद्वार केम सिंह, त्यस्तै युटिभी नेपालका सञ्चालक उद्धव गुप्ता तथा जेनजी प्रतिनिधि गर्ने युवाहरू लगायत मन्दीप लाभ र अरू व्यक्तिहरूको उपस्थिति थियो। सामाजिक, राजनीतिक र धार्मिक तथा बौद्धिक क्षेत्रमा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। आयोजकले यस्ता वैचारिक कार्यक्रमले नेपाल भारत बीचको मित्रता, सहकार्य र विकास साझेदारीलाई थप सुदृढ बनाउन सकारात्मक योगदान पुग्ने विश्वास व्यक्त गरे थिए। एक अर्का बीच आपसी साझेदारी र सम्पूर्णले आफ्नो आफ्नो विचार व्यक्त गरेका थिए। साथै वरिष्ठ पत्रकार ऋषि धमलाको पनि उपस्थिति थियो। यस मञ्चमा विशेष व्यक्तिहरूले आफ्नो मन्तव्य राख्दै दुई देशबीचको एकता अझ नै प्रकट गर्नका लागि एक अर्काप्रति समर्थन र सद्भाव जनाएका थिए। यसमा पूर्व सञ्चार मन्त्री राजकिशोर यादवले भारत आफ्नो विकास र एउटा उच्च स्तरमा पुग्नका लागि नेपालको धेरै नै सहयोग र समर्थन चाहिन्छ भन्ने आफ्नो विचार राख्नु भएको थियो। सुरुदेखि नै धर्म, संस्कृति, विचार, भावना तथा रोटीबेटीको सम्बन्ध रहेको कुरा पनि उहाँले उजागर गर्नुभयो। उहाँ पूर्व सञ्चार मन्त्रीको साथसाथै परराष्ट्रिय मन्त्रालयमा पनि हुनुहुन्थ्यो र उहाँले यसबारेमा, यस नीतिको, यस दुई देशको सम्बन्धको बारेमा पटक पटक उहाँले उजागर गर्नुभएको थियो। यो एक अर्काको धर्म संस्कृतिको बीचमा एकता र सम्बन्ध भएको कुरा पनि जानकारी गराउनु भएको थियो। साथसाथै विभिन्न भाषाका संस्कृति कल्चरका नाचहरूको पनि यहाँ प्रस्तुति भएको थियो। दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो दृश्यमा नृत्य भइराखेको छ, जुन तपाईँलाई मैथिली भाषामा, भोजपुरी भाषामा, तामाङ भाषामा तपाईँलाई विभिन्न संस्कृति झल्काउने भाषा संस्कृतिका नृत्यहरू प्रस्तुत भएका थिए। वक्ता र श्रोताहरूले आफ्ना आफ्ना विचार धारणाहरू पनि यसमा राख्नु भएको थियो। साथसाथै उपस्थित व्यक्तिहरूलाई ससम्मान गरी उहाँहरूलाई पुरस्कृत गरिएको थियो।
यसै सम्मानको क्रममा YOU टिभीका चेयरम्यान आदरणीय श्री उद्धव गुप्ताजीलाई पनि यस मञ्चमा आइन सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। सुभाषजी, उद्धव गुप्ताजीलाई पनि सम्मान मोमेन्टो। अब।
तपाईँले हेर्न सक्नुहुन्छ यस दृश्यमा आफ्ना आफ्ना विचार धारणाका साथसाथै सम्मान गरिएको दृश्यहरू छ। सो तपाईँले यस दृश्यमा, यो भिडियोमा पूर्ण रूपले हेर्दाखेरि, यो सम्पूर्ण भिडियो हेर्दाखेरि सम्पूर्ण नारी जातिको, धर्म संस्कृतिको, सम्पूर्णको एकता, विकास र सम्मानको कुराहरूलाई अगाडि बढाइएको छ। सो यो दृश्यमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरू हेर्दै गर्नुहोला युटिभी नेपाल।
त्यसै गरी आजको विशिष्ट पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री आदरणीय श्री विमलेन्द्र निधिज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथियों के लिए आजको विशिष्ट अतिथि हैं चण्डीघाट पिठेश्वर गरी श्री रमण कर्ण हुनुहुन्छ, वरिष्ठ अधिवक्ता, उहाँलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। गरी श्री अनिल कर्ण कायस्थज्यू हुनुहुन्छ, सत्य सनातन धर्मका अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ, उहाँलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। गरी वरिष्ठ पत्रकार तथा अध्यक्ष रिपोर्टर्स क्लबका हुनुहुन्छ आदरणीय ऋषि धमलाज्यू, उहाँलाई यस कार्यक्रमको अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। उत्तम कुमार गुप्ता युटिभीका चेयरम्यान हुनुहुन्छ, उहाँलाई यस कार्यक्रमको अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। जेनजी युवा प्रभावशाली नेता केएम सिंह हुनुहुन्छ, उहाँलाई यस कार्यक्रमको अतिथिको लागि हार्दिक अनुरोध गर्दछु।
पोइन्ट भन्छु र विश्वलाई ज्ञानको रूपमा, दर्शनको रूपमा विश्वलाई हामी शिक्षित गर्छौँ भन्ने क्लेम गर्दैछ। भारतले यो बुझ्नुपर्छ, नेपाल बिना भारत विश्वगुरु बन्न सक्दैन। नेपालको दर्शन बिना, नेपालको ज्ञान बिना भारत जसरी भगवान श्रीराम अधुरा छ, त्यसै गरी भारतलाई विश्वगुरु बन्नु छ भने त्यसलाई नेपालको साथ र सहयोग चाहिन्छ। र त्यो साथ र सहयोग कृपाले होइन, तिमी सानो छौ कमजोर छौ भनेर होइन, हामी सगोत्री छौँ, we are relative, हामी मैत्री छौँ भन्ने बोधका साथ दिल्लीले यो चिन्तन निर्माण गर्नुपर्छ। त्यसैले म सत्य सनातनलाई अब यो कार्यक्रम दिल्लीमा एउटा आयोजना गर्नुहोस् र दिल्लीलाई पहिले, किनभने जो ठुलो हुन्छ, जो शक्तिशाली हुन्छ, उसले पहल कदमी लिनुपर्छ। एउटा यहाँ अलिकति त्यो साइकोलोजिकल पनि छ, अर्को चाहिँ कन्सपिरेसी छ। अहिले जियो पोलिटिक्समा विश्व राजनीति जुन ढङ्गले गर्दैछ। नेपाल र भारतको सम्बन्ध कसरी कटुता होस्, कसरी यसलाई हामीले नकारात्मक रूपमा लिन बनाउन सक्छौँ भनेर धेरै शक्ति राष्ट्रहरूले यसमा काम गरिरहेको छ। त्यसलाई काट गर्नको लागि भारतले अब फरवर्ड एन्ड आउटकम भएर आएर त्यसले अलिकति पहल कदमी लिनु पर्यो। भारतले हाम्रो चियापत्तीको आयातलाई रोक, निर्यातलाई रोक दिएर, हाम्रो अदुवा र लसुनलाई रोक दिएर भारतको जिडिपीमा मलाई लाग्छ त्यो पिनट बराबर पनि हुँदैन, तर त्यसले नेपाली मनोविज्ञानमा एउटा ठुलो प्रभाव पार्छ। हामी साझा सभ्यताको कुरा गर्दैछौँ, हामी साझा संस्कृतिको कुरा गर्दैछौँ भने भारत जसरी ठुलो छ हृदय पनि ठुलो बनाउनु पर्छ। भारतले त्यो देखाउनु पर्छ कि वास्तवमा नेपाल र भारतको सम्बन्ध कुनै आर्थिक, not only economic पर्सपेक्टिभबाट, हामीले कुनै तुलनाको हिसाबले होइन, हामी पहल कदमी लिएर म एकचोटि मन्त्रीको बोध त्यो बुझाइबाट यदि हामी काम गर्यौँ भने यी आज जसरी यो कार्यक्रम आयोजना गरेको छ त्यसले मूर्त रूप लिएला, त्यसले परिणाम देला। पुनः म आयोजक साथीहरूलाई, हाम्रो अनिल कर्णजीलाई, सुभाष यादवजीलाई धेरै धेरै धन्यवाद दिँदै भारतबाट आउनुभएका हाम्रा आदरणीय मित्रहरूलाई हार्दिक स्वागत गर्दै सम्पूर्ण मान्यगणलाई नमन गर्दै र हाम्रा पूर्व प्रधानमन्त्रीजी, उहाँले मन्त्रालय सबै प्रकारका मन्त्रालयहरूको नेतृत्व गरेर सञ्चालन गर्नुभएको छ। उहाँसँग अनुभवको अथाह भण्डार हुनुहुन्छ। उहाँले वास्तवमा व्यवहारिक, प्रेग्मेटिक र रियलिस्टिक हामी काम गर्दा कहाँ कहाँ समस्या छ र त्यो समस्याका समाधानका उपायहरू के होला, मलाई लाग्छ त्यतातिर हामी काम गरौँ। यही सोचका साथ सबैलाई नमन गर्दै म आफ्नो वाणीलाई यही विराम दिन्छु। नमस्कार, धन्यवाद।
आदरणीय यो भारत से आए हुए मेहमान पीसी शर्मा पूर्व मंत्री, वहाँ के हार्दिक निमंत्रणा करती हूँ।
आज सत्य सनातन मैत्री संघ की ओर से आयोजित इस कार्यक्रम में आदरणीय गुरु महाराज, जी महाराज, आदरणीय अभी चले गए आदरणीय पूर्व डिप्टी सीएम निधि साहब, आदरणीय सुभाष यादव जी, आदरणीय अरविंद भाई, आदरणीय हमारे साथ आए हुए, जब मैं मंत्री था तो हमारे साथ एसीएस थे आदरणीय मनोज श्रीवास्तव जी, आदरणीय भदौरिया जी, आदरणीय अग्रवाल जी और तमाम उपस्थित सभी भाइयों बहनों, एक जय नेपाल, जय भारत। सियापति रामचंद्र की, सियापति रामचंद्र की, पशुपतिनाथ भगवान पशुपतिनाथ की। मैं बधाई देना चाहता हूँ इस मैत्री संघ को, और नाम सही रखा, सत्य सनातन। सनातन ही सत्य है दुनिया में, क्योंकि सनातन धर्म की जो एक जीने की पद्धति है, कोई धर्म नहीं है, जीने की पद्धति है, कला है कि कैसे जीवन जिया जाए। और ये कहीं आया है तो मैं समझता हूँ भगवान श्री राम के ज़माने से, तब से आज तक यही है। इसके बाद बाकी चीज़ें निकली, दूसरे धर्म निकले, लेकिन सबसे पहले अगर प्रादुर्भाव हुआ है तो सनातन धर्म। और जहाँ तक जो बात इसमें कही है, धार्मिक आर्थिक विकास, मैत्री, मैत्री वाला मामला नहीं है। नेपाल और भारत के मामले में भाई भाई वाला, भाई भाई पूर्ण मैत्री, भाई भाई पूर्ण।
बात के लिए सत्य सनातन मैत्री संघ का आभार प्रकट करता हूँ कि उन्होंने मुझे बुलाना आवश्यक समझा। मैं, जैसा कि बताया गया, मध्य प्रदेश का राज्य निर्वाचन आयुक्त हूँ। मैं आईएएस था और रिटायरमेंट के बाद जो है इस कार्य को कर रहा हूँ। तो आभार तो मैं प्रकट करता हूँ मैत्री संघ के प्रति, लेकिन मैं सोच रहा था कि ये तो निमित्त है, मेरी कौन सी नियति है जो मुझे यहाँ लाए। तो उसका उत्तर मुझे कल पशुपतिनाथ के दर्शन करके मिला। पशुपतिनाथ के जब मैं दर्शन कर रहा था तो देखा कि उनके वो चार मुख और वो ईशान मुख वो हैं वहाँ पर, यानी सद्योजात, तत्पुरुष, अघोर और वामदेव और ईशान, वो हैं वहाँ पर। और कुछ ऐसा हुआ था, मेरे व्यक्तिगत जीवन में एक संकट चल रहा था, तो उसके कारण किसी ने मुझे सलाह दी थी कि अमोघ शिव कवच पर लिखो आप। तो मैंने लिखना शुरू किया था और इन्हीं मुखों के बारे में लिख रहा था। और जब ये 4-5 मेरे मुख हो गए तो फिर मैंने जो है मुझे ऐसा कुछ हुआ कि अनिल जी का फ़ोन आया कि आपको जो है यहाँ पशुपतिनाथ आना है। उस समय तक भी मैं जो है पूरी तरह से जानता नहीं था। जब कल देखा मैंने उन सब मुखों को तो मुझे पता लगा कि हाँ, यहाँ आने का जो है एक नियति का एक मंतव्य था जो कि पूरा हुआ। मैं कलेक्टर मंदसौर था, मंदसौर में एक पशुपतिनाथ की मूर्ति है और मेरी पशुपति पर एक पहली पुस्तक जो है वहीं आई थी। फिर उसके बाद देवादिदेव करके एक पुस्तक आई मेरी, जो अभी कहना चाहिए कि 6 साल पहले, और अभी ये अमोघ शिव कवच पर मेरी पुस्तक आने वाली है। तो मैं ये तो देख रहा हूँ कि नेपाल से जो है और इस तरह से मेरा कभी ना कभी पशुपतिनाथ के किनारे जब बागमती नदी के किनारे खड़ा हुआ सोच रहा था तो मैं देख रहा था कि जो नदियां हैं वो हमारे सही दूत हैं और नेपाल और भारत के संबंध जो हैं वो किसी राजदूत से नहीं बने, किसी सेना से नहीं बने। हिमालय जो है वो जल देता है, नेपाल ग्रहण करता है और नेपाल उसका दान जो है वो करता है। तो यहीं से ही कहना चाहिए कि नारायणी नदी बहती है जो गंडकी बन जाती है और हमारे विष्णु जो है, हमारे शालिग्राम, उनको लेकर आती है। ये।
यसै सम्मानको क्रममा YOU टिभीका चेयरम्यान आदरणीय श्री उद्धव गुप्ताजीलाई पनि यस मञ्चमा आइन सम्मान ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। सुभाषजी, उद्धव गुप्ताजीलाई पनि सम्मान मोमेन्टो। अब एउटा अझै घोषणा छ, थोरैजना हुनुहुन्छ तैपनि बुझिहाल्नुहोस् राम्रो हुँदाखेरि। यो सनातनीको special page, special focus, special हरेक चिज यही युटिभीबाट सञ्चालन हुनेछ, त्यसको पनि जानकारी गराइँदैछु। यो युटिभी पनि यो सत्य सनातनी मैत्री सङ्घकै हो, त्यो पनि बुझ्नुहोस्।
त्यो कार्यक्रम आजको यस समयमा थप आवश्यक रहेको छ। नेपाल र भारतको औपचारिक सम्बन्ध 1947मा आधिकारिक र औपचारिक रूपमा स्थापना भए पनि हाम्रो दुई देशको दौत्य सम्बन्ध अद्वितीय छ। हामी दुईको सम्बन्ध केवल राजनीतिक नेतृत्वले मात्रै व्याख्या गर्ने सम्बन्ध छैन। राजनीतिक सम्बन्धले मात्रै नेपाल र भारतको सम्बन्धलाई व्याख्या गर्न सक्दैन। सदियौँदेखि नेपाल र भारत बीच सनातनीय हिसाबले, हाम्रो सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले नेपाल र भारतको सम्बन्ध कुनै समयको परिधिले पनि व्याख्या गर्न सक्दैन। नेपाल र भारतले साझा विरासतको रूपमा निभाउँदै आएका यस्ता कैयौँ महान विचारहरू छन् जसले आज वैश्विक चेतना निर्माणमा पनि सहयोग पुर्याएको छ। आज भारतले पनि भर्खरै सम्पन्न G20 को समिटमा वसुधैव कुटुम्बकम भन्ने जुन नारा लिएर हिँडेको थियो, त्यो नारा, त्यो महान विचार जसले विश्व नै एक परिवार हो, विश्वका प्रत्येक सदस्य हाम्रा परिवारका सदस्य हुन्। यो नारालाई नेपाल र भारतको साझा सांस्कृतिक विरासत हो। यो आज विश्वमा युद्धहरू, विभिन्न क्षेत्रीय युद्धहरू विविध राष्ट्रहरूमा आज भइरहँदाखेरि।
नेपाल और भारत ये दोनों एक अध्यात्म से जुड़ा हुआ देश है। इससे बहुत बहुत देश है, लेकिन अभी मैं हाल में हम लोग भारत और नेपाल का प्रतिनिधित्व कर रहे हैं, इसलिए इसी दो देश के बीच में मैं बात कर रहा हूँ। हम लोगों के बीच में एक बॉर्डर एरिया में जहाँ पे भारत और नेपाल का सीमा है, उस सीमा में जो समस्या है उस समस्या को लेके आज पहली बार पर्दा के अगाडि ये संस्था, पर्दा की अगाडि आगे आके ये संस्था ने एक कार्यक्रम का आयोजना किया है। उस कार्यक्रम में आप लोग हम लोगों को पूर्ण जोश और भरोसा के साथ ये उपस्थिति दर्शा रही है जो हम लोग आगे इस अभियान को लेके चलेंगे। खास करके आज के इस सनातनी युग में और नेपाल में बहुत सारे संस्थाएं, धार्मिक संस्थाएं हैं। इस संस्था की आवश्यकता क्यों पड़ी? सत्य सनातन मैत्री संघ आज के।
आजको यस कार्यक्रमका प्रमुख अतिथि, आकर्षक व्यक्तित्व, पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री आदरणीय श्री विमलेन्द्र निधिज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथियों के लिए आजको विशिष्ट अतिथि हैं चण्डीघाट पिठेश्वर। विशिष्ट अतिथि के लिए श्री मनोज कुमार श्रीवास्तव, मध्य प्रदेश निर्वाचन आयुक्त, उहाँ के लिए पनि जोरदार ताली का साथ सम्मान कर दीजिए। यसै गरी विशिष्ट अतिथि के लिए प्रोफेसर डाक्टर महेश वर्माजी, भारतीय जनता पार्टी की राष्ट्रिय प्रवक्ता। विशिष्ट अतिथिको लागि डाक्टर माननीय पूजा चौधरीजी, उहाँको लागि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यसै गरी डाक्टर विजय कुमार दत्त मधेसी आयोगको अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई विशिष्ट अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। अब पनि म अतिथिको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु श्री रामकुमार शर्मा, संविधान सभा सदस्यजी हुनुहुन्छ, उहाँलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री विक्की यादव, पूर्व प्रदेश सभा सदस्य हुनुहुन्छ, उहाँलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर जितनाथ पाण्डेजी हुनुहुन्छ, पूर्व डिन त्रिभुवन विश्वविद्यालयको हुनुहुन्छ, उहाँलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री रमन कर्ण हुनुहुन्छ, वरिष्ठ अधिवक्ता, उहाँलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री आशिष गुप्ता, सिए गुप्ता ग्रुपका सिए हुनुहुन्छ, उहाँलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री अनिल कर्ण कायस्थजी हुनुहुन्छ, सत्य सनातन धर्मका अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ, उहाँलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सत्य सनातन धर्मका उपाध्यक्ष शिरीष राणा मगर हुनुहुन्छ, उहाँलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री गङ्गालाल सिंगार कोषाध्यक्ष हुनुहुन्छ, सत्य सनातन धर्म यो मैत्री सङ्घका। त्यसै गरी अनिता यादव हुनुहुन्छ, मिसेस नेसनल विजेता 2023 को, उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री रामेश्वर यादवज्यू हुनुहुन्छ, नेपाल प्रहरी पूर्व वरिष्ठ उपरीक्षक एसपी साहब, उहाँलाई यस कार्यक्रमको अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ पत्रकार तथा अध्यक्ष रिपोर्टर्स क्लबका हुनुहुन्छ आदरणीय ऋषि धमला।
अनुरोध गर्दछु। त्यसै गरी प्रोफेसर डाक्टर रामआदर यादव राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको प्रमुख हुनुहुन्छ, उहाँलाई यस कार्यक्रमको अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रोफेसर डाक्टर अनिल झा हुनुहुन्छ, नाक कान घाँटी विशेषज्ञ, उहाँलाई यस कार्यक्रमको अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री अनन्त अनुराग हुनुहुन्छ, वरिष्ठ पत्रकार, उहाँलाई यस कार्यक्रमको अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री सहदेव खड्काज्यू हुनुहुन्छ, निर्माण व्यवसायी महासंघ उपाध्यक्ष लुम्बिनी प्रदेशको हुनुहुन्छ, उहाँलाई यस कार्यक्रमको अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। श्री इन्द्रजित साफी हुनुहुन्छ, समाजसेवी, उहाँलाई यस कार्यक्रमको अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। श्री सञ्जय यादवजी हुनुहुन्छ, समाजसेवी, उहाँलाई यस कार्यक्रमको अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। श्री सुखदेव यादवजी हुनुहुन्छ, समाजसेवी, उहाँलाई यस कार्यक्रमको अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री रामकृष्ण प्याकुरेल समाजसेवी हुनुहुन्छ, उहाँलाई यस कार्यक्रमको अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री सत्येन्द्र मिश्र हुनुहुन्छ, हिन्दी वरिष्ठ पत्रकार, उहाँलाई यस कार्यक्रमको अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी वेदनाथ दाहाल हुनुहुन्छ, उहाँलाई यस कार्यक्रमको अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। हामी यहाँ विशिष्ट अतिथि सम्पूर्ण पाहुनाहरूलाई यो कार्यक्रममा आसन ग्रहण गराउने क्रम बीचबीचमा पनि गराउने नै छौँ। उत्तम कुमार गुप्ता युटिभीका चेयरम्यान हुनुहुन्छ, उहाँलाई यस कार्यक्रमको अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। जेनजी युवा प्रभावशाली नेता केएम सिंह हुनुहुन्छ, उहाँलाई यस कार्यक्रमको अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। सिंह हुनुहुन्छ, उहाँलाई यस कार्यक्रमको। अब पनि हामी यो कार्यक्रमलाई अगाडि बढाउनतिर गइरहेका छौँ। यो आसन ग्रहणको कार्यक्रम भने हामी अतिथिज्यूहरू आउने क्रममा बीचबीचमा गराउने नै छौँ। यस कार्यक्रममा आउनुहुने सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू, सम्पूर्ण महानुभावहरूलाई रुद्राक्षको माला र ब्याज वितरण गरिदिनु हुनको लागि हाम्रो प्रिय बहिनीहरू काजल यादव र कविता यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई मैले सम्बोधन नगरिकन बस्न सकिनँ। सबैजनाले देश विदेशमा सम्पूर्ण ठाउँमा हाम्रो यो कार्यक्रमलाई पुर्याइदिनुहुन्छ, उहाँहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरू हुनुहुन्छ यहाँ, मैले देखिरहेको छु, अग्रज व्यक्तित्व हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, सबैजनालाई, महिला दिदीबहिनीहरू हुनुहुन्छ, सबैजनालाई, अनि यहाँनिर सांस्कृतिक कार्यक्रमका टिम हुनुहुन्छ, सबैजनालाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। युवा साथीहरू एकदम ऊर्जावानका साथ स्वयंसेवी साथीहरू हुनुहुन्छ, उहाँले यहाँ सबै आदरणीय महानुभावहरूलाई व्यवस्थित गरिरहनु भएको।
नेपाल र भारतले जुन सदियौँदेखि हामीले रोटी बेटीको सम्बन्ध जुन हामीले सानैदेखि सुन्दै आएका छौँ, त्यो सम्बन्धहरूले नेपाल र भारत।
छोटो रहेको हुनाले वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
नेपाल भारत सम्बन्ध अमर हो।
अगाडि गएर बस्नुहुन्छ साइडतिर र।
नेपाल त्यसैले आजको कार्यक्रमका सभापति, संस्थाका पनि सभापति सुभाष यादवजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्नुहोस्। एउटा राम्रो सुरुवात गर्नुभयो सुभाषजीले। नेपाल भारत सम्बन्धमा समस्या छैन, नेपाल भारत सम्बन्धमा विश्वासको सङ्कट छ, नेपाल भारत सम्बन्धमा चुनौतीहरू छ, तर नेपाल भारत सम्बन्ध सम्भावना सम्भावना छ। नेपालको विकासमा भारतको साथ र भारतको प्रगतिमा नेपालको साथ, सहयोग र समर्थन आजको आवश्यकता। त्यसैले म आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल भारत सम्बन्धका एकदम जानकार मूर्धन्य व्यक्तित्व नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधिलाई तपाईँले सबैले ताली बजाएर अभिनन्दन। बाबाजी, गुरुजी, भारतबाट आउनुभएका विभिन्न तह तपाईँका प्रबुद्ध व्यक्तित्वहरू, राजनीतिज्ञहरू, नेपालका हरेक तह तपाईँका व्यक्तित्वहरू, सांसदज्यूहरू, अतिथि देव भव, महिला तथा सज्जनवृन्द सबैलाई मेरो नमन छ। आज एक दिवसीय गोष्ठी हो, तर यो गोष्ठीले एउटा दीर्घकालीन रूपमा नेपाल भारत सम्बन्धमा ठुलो सन्देश दिनेछ, ठुलो सन्देश दिनेछ। यसको नेपाल भारत राजनीतिको सामाजिक, धार्मिक, आर्थिक विकास र मैत्रीपूर्ण सम्बन्धको कुरा गर्न चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ, जनस्तरमा नेपाल भारत सम्बन्धको हामीले व्याख्या गर्ने हो भने, समीक्षा गर्ने हो भने, सीमाको कुरा गर्ने हो भने, रोटी बेटीको सम्बन्धको कुरा गर्ने हो भने, आर्थिक समृद्धि र विकासको कुरा गर्ने हो भने, नेपालको परिवर्तन र विकासमा राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने, मैले राजनीतिक घटनाक्रमलाई किन गरेको छु भन्दाखेरि, किन मैले अगाडि बढाएको छु भन्दाखेरि, राजनीतिक सम्बन्ध नेपाल भारत सम्बन्ध राजनीतिबाट सुरु भएको। बीपी कोइराला र जवाहरलाल नेहरू बीचको सम्बन्ध र अहिले बालेन शाह र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको सम्बन्धको यो 80-85 वर्षको सम्बन्धको इतिहास लामो छ। तर भारतले जसरी विकासमा प्रगति उन्नति गर्यो, तीव्र गतिमा भारतमा विकास भयो, तर नेपालमा किन विकास भएन? नेपालको हरेक क्रान्ति र आन्दोलनलाई भारतले साथ दियो। 7 सालमा, 46 सालमा, 65 63 सालमा मधेस आन्दोलनमा जेनजी आन्दोलन आइपुग्दा सधैँ परिवर्तनलाई भारत लड्यो। नेपालमा व्यवस्था परिवर्तनमा भारतले साथ दियो। तर आर्थिक विकास र समृद्धिमा भारतको सहयोग र समर्थन नेपालले जति प्राप्त गरेको छ, हाम्रो देशको राजनीतिक नेतृत्वले विगतमा भारतसँगको सम्बन्धमा सुमधुर र प्रगाढ बनाएर लिएर जान सकेन। किन भन्दाखेरि नेपाल भारत सम्बन्ध एउटा व्यक्ति, एउटा पार्टी, एउटा दलमा आधारित छैन। यो विशाल सम्बन्ध, जनता जनता बिचको सम्बन्ध, यो सम्बन्ध भूगोल भूगोल बिचको सम्बन्ध, रोटी बेटी बिचको सम्बन्ध, धार्मिक सांस्कृतिक सम्बन्ध, धर्मको सम्बन्ध, यसको ठुलो महत्त्व रहेछ। यहाँ हाम्रा अतिथि देवा भव हुनुहुन्छ, दिग्गज व्यक्तित्वहरू, उहाँहरूको अगाडि म सञ्चारकर्मीले, सञ्चार क्षेत्रले नेपाल भारत सम्बन्ध कस्तो बनाउनुपर्छ भन्ने बारेमा मात्रै आफ्नो कुरा राख्न चाहन्छु। नेपाल भारत सम्बन्धका धेरै पाटाहरू छन्, बहुआयामिक सम्बन्धहरू छन्, यसका बारेमा म धेरै टिका टिप्पणी गर्न चाहन्न। तर धार्मिक सम्बन्ध सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध छ। धर्मको सम्बन्ध आज नेपालमा किन भारतीय पर्यटकहरू आउँछन्, किन नेपालीहरू भारत जान्छन्? नेपालको विकासमा भारतीय पर्यटकहरूको महत्त्वपूर्ण भूमिका छ। जनस्तरको कुरा गर्ने, नेपालको पर्यटन क्षेत्रको विकास र विस्तार देशको विकाससँग जोडिएको छ, त्यो धार्मिक पर्यटनसँग।
हेर्न सक्छौँ सम्बन्ध कति धार्मिक सांस्कृतिक रूपमा हामी कति सफल र सक्षम छौँ भन्ने कुरा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पशुपतिनाथमा दर्शन गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। किन भारतीय पर्यटकहरू अब साउन महिना लाग्यो, किन धेरै पशुपतिनाथ जान्छ, के कारणले? त्यसैले म सुभाषजी, तपाईँले जुन एजेन्डा अगाडि सार्नुभएको छ, यो एजेन्डा अब आउने पुस्तासम्मको लागि जनस्तरको सम्बन्ध अगाडि बढाउनको लागि, जनता जनता बिचको सम्बन्धलाई स्थापित गर्नको लागि, जनता मिलेपछि कसैको केही लाग्दैन। नेपालको प्रगति र विकासमा भारत र नेपाल अब एक भएर जानुको विकल्प छैन, एक भएर जानुको विकल्प छैन। युवाहरू यहाँ धेरै हुनुहुन्छ। आजको दिनमा हाम्रो देशमा साँच्चीकै धार्मिक पर्यटनको बारेमा हामी कति बहस गर्यौँ। नेपाल भारत सम्बन्धमा अब आर्थिक कूटनीति सम्बन्ध चाहिन्छ। अब ठुल्ठुला विषयवस्तुमा हामीले छलफल गर्नु होइन। म त प्रष्ट रूपमा सुभाष भन्न चाहन्छु, विमलेन्द्र निधिजी, तपाईँ पनि भारत जानुभयो धेरै पटक।